नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालकै पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो कार्यक्रम मोफसल चौतारी। त आउनुहोस् दर्शक महानुभाव, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपा एमाले वास्तवमा अहिले के गर्दैछ?
नेकपा एमाले आगामी जेठ 14 गतेभित्र संविधान घोषणा गर्ने तयारी र त्यो घोषणा गर्नुभन्दा पहिले माओवादी सेनाको समायोजन र पुनर्स्थापन गर्ने, त्यसको निम्ति पूर्व तयारी के के गर्नुपर्ने हो त्यो काममा अत्यन्त घनीभूत रूपले जुटेको छ। त्यो काम सम्पन्न गर्नको निम्ति अहिलेको सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयत्न पनि हामी गरिरहेका छौँ। यसको साथसाथै देशमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्ने सम्बन्धमा पनि हाम्रो ध्यान केन्द्रित भएको छ।
सम्भव छ संविधान जारी हुन्छ, के लाग्छ यहाँलाई?
सम्भव छ, असम्भव अझै भन्ने बेला भएको छैन।
तर समय त सकियो नि त, जेठ 14 आउन त एकदम छोटो समय छ।
बिल्कुल 3 वर्षमा गर्न नसकेको काम अब 2 महिनामा गर्न सकिन्छ भनेर कसैले भन्दाखेरि नपत्याउने स्थिति हुनसक्छ। तर 3 वर्ष त्यत्तिकै बित्या पनि छैन। केही विषयमा अहिले मतभिन्नताहरू छन्, खास गरिकन 3वटा विषयमा मतभिन्नता कायम छ। शासकीय स्वरूपको सम्बन्धमा, राज्यको पुनर्संरचना गर्ने सम्बन्धमा र निर्वाचन प्रणाली सम्बन्धमा। त यसमा चाहिँ एउटा सम्झौता गरेर जानुपर्ने स्थिति गर्नै पर्छ, त्यो बाध्यात्मक अवस्था हो। त्यसबाट यसमा सहमति हुन सक्यो, सम्झौता गर्न सकियो भने हामीले संविधान घोषणा गर्न सक्छौँ।
सहमति हुन सक्छ या सक्दैन, सम्भावना के छ?
होइन, अहिलेसम्म हेर्दाखेरि सहमति हुन सकेका छैन। किन शासकीय स्वरूपमा 3वटा विचारहरू छन्, राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली र संसदले प्रधानमन्त्री चुन्ने प्रणाली। यो 3वटा विषयमा हाम्रो विचार विमर्श भइरहेको छ र यसलाई आफ्नो अडानको रूपमा हरेकले प्रस्तुत गरिरहेका छन्। तर यस बिचबाट सहमतिको कुनै बिन्दु निकाल्न सकिन्छ कि भन्ने हाम्रो प्रयत्न हुन्छ। सहमति हुनै सकेन भनेदेखि त केही टाइम फेरि लिनुपर्छ। वा यो सहमति हुनै सकेन 3वटा पार्टीको बिचमा संविधान सभामा भने त्यस्तो अवस्थामा कुन बाटोबाट शासकीय स्वरूप निश्चित गर्ने भनेर जानुपर्ने हुन्छ र त्यो सम्भवतः जनताको मत लिने अवस्था आउन सक्छ। यदि त्यस्तो भयो भने हामीले 2 महिनामा संविधान घोषणा गर्न सक्दैनौँ। तर त्यस्तो अवस्थामा संविधान सभाको अवधि थप्नुको विकल्प हुँदैन।
थप्न सकिएला, यो जनताले म्यान्डेट दिन्छन् भन्ने लाग्छ के जबरजस्ती गर्नुहुन्छ दलहरूले?
अरूमा पनि के जनता लाग्छ अनि जनताले म्यान्डेट दिनुको निम्ति त जनताको बिचमा गएर फेरि जनमत लिनु पर्यो, फेरि जनमत सङ्ग्रह गर्न पर्यो। त्यस्तो अवस्थामा संविधान सभाले संविधान जारी नगर्ने भने के हुन्छ त भन्ने कुरा त जनताले विचार गर्नु पर्यो। किन यही संविधान
यही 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 डर देखाएर यहाँहरूले संविधान सभाको म्याद थप्ने तयारीमा हुनुहुन्छ। यसको मतलब
हुन्छ, बिल्कुल त्यो त डर वास्तविकता हो। किनभने संविधान घोषणा यो संविधान सभाले गर्न सकेन भने संविधान बिना राज्य चलाउने स्थिति आउँछ। संविधान नभइकन पनि राज्य चलाउने भनेर भनेको दुईटा मात्रै रूप हुन्छ त्यसको। एउटा राजतन्त्र जो वंशगत राजतन्त्र हुन्छ उसलाई संविधान चाहिँदैन। अर्को सैनिक शासन हुन्छ उसलाई संविधान चाहिँदैन। सैनिक शासन बन्दुकको भरमा हुन्छ, त्यही बन्दुकको आधारमा वंशगत शासन हुन्छ। त्योभन्दा विकल्प अर्को त देखिन्न संविधानभन्दा बाहिरबाट शासन चलाउने भने नेपाली जनताले यो कुरो बुझ्छन् कि हामीले 60 वर्षको सङ्घर्षमा संविधान सभा हामीले निर्माण गरेको हो र यो 60 वर्षको सङ्घर्षमा संविधान सभामा 3 वर्षमा संविधान बन्न सकेन भने अर्को 1 वर्ष थपेर बनाउन सकिन्छ, अर्को 2 वर्ष बनाएर थपेर बनाउन सकिन्छ।
एमालेको धारणा कति समय अब यहाँहरू अब यो सक्नुहुन्छ सक्नुहुन्न भन्ने भन्दा पनि अब एमाले कति समय थप्नुपर्छ भन्ने हो एमालेको।
तर अब हामीले होइन नेकपा एमालेको विचार 68 साल जेठ 14 गतेभित्र संविधान घोषणा गर्ने हो। त्यसको निम्ति हामी लागिरहेका छौँ। त्यसमा हामीले अर्को विकल्प सोचेका होइन।
अब त यो यहाँहरूले सम्भव देख्नु भएको छैन नि त। यो हामीले भन्दा भने पनि वास्तवमा जनतालाई नढाँटिकन भनिदिनुहोस् न, अब संविधान जारी हुन सक्दैन भने 14 गते नै गर्नुहुन्छ।
यो तपाईँले नै सक्छ। अहिले पनि 14 गते होइन, 10 गते 11 गते पनि हामीले संविधान जारी गर्न सक्छौँ, सक्ने बिल्कुल।
विश्वास छ वामदेव गौतमलाई।
यसको निम्ति नेकपा एमाले र एकीकृत नेकपा माओवादी दुईटै पार्टी तयार भए भने 2/3 बहुमत प्राप्त गर्न सक्ने प्रबल सम्भावना छ।
र यो सर्वसम्मत घोषणा गर्न सकिन्न र 2/3 बहुमतबाट यसलाई घोषणा गर्न सकिन्छ भनी लागेको छ। यदि सकिएन भनेर भने पनि संविधान सभा भङ्ग गर्न हुँदैन।
यहाँले अहिले भर्खर एउटा कुरा कोट्याउनु भयो, यो सरकारलाई राष्ट्रिय सरकारको रूप दिने। नेपाली काङ्ग्रेस त सरकार कुनै हालतमा राष्ट्रिय सरकार बनाउन दिन्न भनेर सुशील कोइरालाले भन्नुभयो।
त्यो त नेपाली काङ्ग्रेस नआउँदा पनि राष्ट्रिय सरकार बन्छ। दुईटा पार्टीको मात्रै राष्ट्रिय सरकार भएन। राष्ट्रिय सरकार भन्नाले राष्ट्रलाई प्रभावित गर्ने कुनै पनि काम गर्न सक्ने सदस्य सङ्ख्याको समर्थन, व्यवस्थापिका संसदबाट त्यो समर्थन प्राप्त गर्ने, 2/3 बहुमतको समर्थन प्राप्त भएको सरकार भयो भने त्यो राष्ट्रिय सहमतिको सरकार हो। त्यहाँभन्दा पहिले पनि त राजतन्त्र अन्त्य गर्दाखेरि पनि केही केहीले त विपक्षमा राजतन्त्र अन्त्य गर्न हुन्न भनेर मतदान गरेकै हुन् नि,
नेपाली काङ्ग्रेसलाई बाहिर राख्दाखेरि यो सम्भव हुन्छ?
केही फरक पर्दैन। नेपाली काङ्ग्रेस बाहिर बसेर पनि उसले एउटा जिम्मेवार विपक्षीको भूमिका खेल्छ र संविधान घोषणा गर्ने सवालमा उसले विपक्षी भूमिका खेल्न पाउन्न, किनभने संविधान सभा विपक्षीको भूमिका खेल्नको निम्ति बनेको होइन। संसदमा मात्रै विपक्षीको भूमिका खेल्ने हो। संविधान निर्माण गर्न, संविधान घोषणा गर्दाखेरि उसले म विपक्षीमा छु भनेर भन्न मिल्दैन। भनेछ भनेदेखि नेपाली जनताले सजाय दिनेछन् नेपाली काङ्ग्रेसलाई।
यही हो।
यही हो।
वामदेव गौतम बेला बेलामा विवादास्पद विषयमा अलिकति बढी बोल्नुहुन्छ भन्ने पार्टीभित्र पनि कता कता त्यस्तो कार्यकर्ताहरूमा पनि त्यस्तो आउँछ नि।
म बढी बोल्ने भएकै हुनाले देशले मार्गदिशा प्राप्त गर्ने गरेको छ र मैले जे बोलेको छु अन्तिममा त्यही दिशा राष्ट्र, सिङ्गो राष्ट्र हिँडिरहेको छ। त्यस भएर यसमा मैले पश्चाताप गर्न पर्ने जरुरी छैन। जसले मलाई समर्थन गर्छन् उनीहरूले पनि पश्चाताप गर्न पर्ने जरुरी छैन। विवादको बिचमै हामी अगाडि बढ्ने हो। विवादरहित किसिमले कुनै पनि विषय आएका छैनन्। र सबभन्दा विकसित वैज्ञानिक प्रणाली मार्क्सवाद हो। मार्क्सवाद पनि विवादरहित रहेन। त्यस भएर हाम्रा निष्कर्षहरू पनि विवादरहित छैनन्। तर विवादको बिचबाट अगाडि जानुपर्छ, त्यो सत्य हुन्छ।
पार्टीका नेताहरूको बोली र व्यवहारले गर्दा कार्यकर्ताहरूमा अलिकति निराशा पछिल्लो समयमा। यहाँहरूले त बुटोल महाधिवेशनमा भन्नुभएको थियो नि पार्टी एक ढिक्का छ, हामी विवादलाई तिनाउ खोलामा मिल्काएर हिँड्यौँ।
त्यो पार्टी अध्यक्षले भन्नुभएको, केपी कामडले भन्नुभएको, माधव कामडले भन्नुभएको, तर मैले त भनिनँ त्यो। किन मैले त्यस बेला पनि बिल्कुल विवाद थियो।
त्यति बेला पनि विवाद थियो पार्टीमा।
म त के पक्षमा थिएँ भने आज जो विवाद छ हाम्रो सतहमा आइरहेको छ त्यो सबै महाधिवेशनभन्दा पहिले पनि थियो। त्यसलाई हामी दुई लाइन सङ्घर्षको रूपमा सञ्चालन गरेर एउटा टुङ्गो लगाएर जाउँ र जो विवाद चाहिँ हामी गर्न थाल्छौँ त्यो विवादको आधारमा नेतृत्व पनि चयन गरौँ। जुन विचारको प्रस्तोता जुन हुन्छ त्यसैको मुख्य नेतृत्वमा अब पार्टीलाई लैजाउँ भन्ने पक्षको म भएको हुनाले मैले त्यस्तो किसिमको एकताबद्ध भएर जाउँ भन्ने प्रयत्न गरेको हो। तर त्यो चाहिँ अब हामीले यहीँ सेलायौँ भनेर भन्ने किसिमले जाने कुरा चाहिँ वास्तवमा त्यो सही थिएन।
यसको कारण के होला? जनताको बहुदलीय जनवादलाई सही ढङ्गले व्याख्या गर्न नसक्नु हो?
होइन, अब यो कारण जेसुकै होस्, तर हाम्रो चाहिँ पार्टीभित्र अहिले विभिन्न विषयमा अलग अलग विचारहरू छन् र त्यो अलग अलग विचारहरू बाहिर प्रकट भइरहेका छन्। यो साँचो कुरा हो।
उपाध्यक्षज्यू, जनताको बहुदलीय जनवाद कहाँ छ एमालेभित्र? अहिलेको अवस्थामा के अवस्थामा छ, कुन कुनामा छ?
अनि जनताको बहुदलीय जनवाद त कार्यान्वयन भइरहेका छ।
मदन भण्डारीले दिन खोज्नु भएको सन्देश यही हो।
राजतन्त्रको अन्त्यपछि, राजतन्त्रको अन्त्य गर्दाखेरि पनि हामीले एउटा सङ्घर्षको चरम अवस्था प्राप्त गरेर राजतन्त्रको अन्त्य गरेका हौँ। राजतन्त्र अन्त्य भइसकेपछि अब नेपाली समाज आमूल परिवर्तनको दिशा पक्रेको छ। त्यो शान्तिपूर्ण ढङ्गले आमूल परिवर्तनको दिशा गइरहेका छ र यो आमूल परिवर्तन भनेर भनेको हामी सामन्तवादका अवशेषहरूलाई, दलाल नोकरशाही पुँजीवादलाई समाप्त गरेर कायम गर्ने सामाजिक व्यवस्था हो। त्यो सामाजिक व्यवस्था पहिले जनवादी चरित्रको हुने हो र त्यसपछि समाजवादमा जाने हो। हाम्रो जनताको बहुदलीय जनवादले यही भनेको छ। हामी जनताको बहुदलीय जनवादतर्फ अगाडि बढिरहेका छौँ। जनताको बहुदलीय जनवादका केही हिस्साहरू चाहिँ लागू भएका छन्। त्यसलाई हामीले यो संविधान बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने र जनतालाई मालिक बनाउने यो दिशामा हामी अगाडि बढेका छौँ। जब हामी सर्वहारा श्रमजीवी वर्गीय पक्षधर राज्य सत्ता निर्माण गर्छौँ, त्यो राज्य सत्ता निर्माण गर्दाखेरि हामीले बहुदलीय प्रतिस्पर्धालाई अवलम्बन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
र हाम्रो जनताको बहुदलीय जनवादले आधारभूत रूपमा अगाडि सारेको मुख्य विशेषता पनि यही हो। त्यसबाट जनतालाई अधिकार सम्पन्न बनाउनुको निम्ति बहुदलीय प्रतिस्पर्धा अपरिहार्य छ र त्यो बहुदलीय प्रतिस्पर्धा समाजवादमा पनि लागू गर्छौँ भन्ने कुराहरू त्यसमा हाम्रो प्रतिबद्धता छ भने जनताको बहुदलीय जनवाद नेकपा एमालेभित्र जो सच्चा क्रान्तिकारीहरू हुन् तिनीहरूभित्र जनताको बहुदलीय जनवाद छ।
आदरणीय दर्शक महानुभाव, वामदेव गौतमसँगको कुराकानीलाई जारी राख्नेछौँ, तर केही समयको छोटो विश्रामपछि। दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम। उहाँसँगको कुराकानीलाई पुनः हामी जोड्न चाहन्छौँ। नेकपा एमाले अब संविधान जारी हुँदा सङ्घीयताको सन्दर्भमा कस्तो खालको भूमिका निर्वाह गर्छ?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रस्तावक हौँ। त्यसैले हामी चाहिँ हाम्रो देशलाई अब सङ्घीयताको प्रणालीमा लिएर जान्छौँ। हाम्रो महाधिवेशनले पनि त्यो पास गरिसकेका छ। त्यसभएर अब यो सङ्घीय प्रणाली केन्द्रीय राज्य र प्रान्तीय राज्यहरूको बिचमा अधिकारको बाँडफाँड गर्ने सम्बन्धमा र प्राकृतिक स्रोत साधनमाथि प्रान्तीय राज्यको आत्मनिर्णयको अधिकार कति कायम गर्ने भन्ने सवालमा र हाम्रो प्रान्तीय राज्यका सिमानाहरू चाहिँ कहाँसम्म चाहिँ पुर्याउने भनेर भन्ने सम्बन्धमा र यसको नामाकरण के गर्ने भनेर भन्ने सम्बन्धमा हामी अझै टुङ्गोमा पुगिसकेका छैनौँ। तर हामी यसमा अत्यन्त फ्लेक्सिबल छौँ। देश सङ्घीयतामा प्रवेश गरिसकेका छ, त्यसबाट हामी पछाडि हट्न सक्दैनौँ। तर त्यो सङ्घीयता कस्तो अवस्थामा जान सक्छ, हामी संविधान सभाभित्र सहमति हुने सन्दर्भमा हामी जुनसुकै कुरा पनि लेनदेन गरेर जान सक्छौँ।
एमालेको स्पष्ट धारणा के हो सङ्घीयताको सन्दर्भमा?
होइन, मैले भनिसकेँ नि त्यो सङ्घीयता हामी यो त
जता पनि जान सक्छौँ या हाम्रो धारणा यो, हामीले अरूलाई यसमा ल्याउन सक्छौँ भन्ने एमालेसँग छैन।
होइन, हाम्रो धारणा भनेर भनेको हामी सङ्घीयतामा जान्छौँ। हामी नामाकरणको सम्बन्धमा हामीले विवाद गर्दैनौँ, सिमानाको सम्बन्धमा हामीले विवाद गर्दैनौँ। त्यो सहमति केमा हुनसक्छ हामी जान्छौँ। हामी अहिले एउटा मान्यतामा के छ भने एउटा राज्य बन्नको निम्ति, राज्य परिचालित हुनुको निम्ति न्यूनतम कति क्षेत्रफल हुनुपर्दछ, कति प्राकृतिक स्रोत साधन हुनुपर्दछ र त्यसको देशका अन्य राज्यहरूसितको सम्बन्धलाई कायम गर्दाखेरि अनिवार्य रूपमा हुनुपर्ने कुराहरू चाहिँ के हुन्, त्यो चाहिँ कायम हुनैपर्छ, त्यसमा कम्प्रोमाइज गर्न सकिन्न। तर अहिले नै तपाईँले यो त्यो भनेर भन्ने ठाउँमा त जान हुन सक्नुहुन्न। तर तपाईँले यो कुराको सम्बन्धमा भन्नुहुन्छ भने हाम्रो पार्टीभित्र त एउटा रूपरेखा नै हामीले पारित गरिसकेका छौँ। हामीले पारित गरेको रूपरेखामा हाम्रो 15वटा चाहिँ राज्य छन्, पश्चिमदेखि पूर्वसम्म तराई हिमाल सबैलाई चाहिँ मिलाएर हामीले चाहिँ अगाडि सारेका छौँ। कतिपय भाषा संस्कृतिसित सम्बन्धित नामहरू छन्, कतिपयका नाम चाहिँ जातीयतासित सम्बन्धित नामहरू छन्। तर हामीले हाम्रो देशको प्रान्तीय राज्य बहुजातीय, बहुभाषी र बहुसांस्कृतिक नै हुनेछन् भनेर भन्ने कुरा हामीले स्पष्ट रूपले चाहिँ राखेका छौँ। र हाम्रो देशको सन्दर्भमा केन्द्र राज्य चाहिँ शक्तिशाली हुनुपर्छ भनेर भन्ने पनि हाम्रो चाहिँ विचार छ। त्यसो भएर यिनी सबै कुराहरूको आधारमा हामी जाँदाखेरि त हामीले आफ्नो तर्फबाट प्रस्तुत गरिसकेका छौँ, जनताको बिचमा गइसकेको छ, छलफल पनि भइसकेको छ। तर अब यहाँ चाहिँ भन्दाखेरि त्यो हामीले आफ्नो कुरा राखे पनि हामी यसमा कतिपय कुराहरूमा हामी सहमति गर्दैनौँ। जस्तो कतिपयले भन्छन् एउटै मधेस एउटै प्रदेश, तराईलाई मधेस भन्ने एउटा प्रदेश भन्ने हामी मान्न सक्दैनौँ। हिमाललाई एउटा प्रदेश मान्ने, हिमाली क्षेत्र एउटा गराउने, पहाडलाई एउटा क्षेत्र मान्ने, पहाडी प्रदेश एउटा बनाउने, यस्तो ठाउँमा चाहिँ हामी जाँदैनौँ। हामी यसलाई मान्न सक्दैनौँ।
यो यहाँहरूको बटम लाइन हो।
यस्ता कुराहरू कति छन् जो चाहिँ हामी मान्न सक्दैनौँ। तर अरू कतिपय कुराहरूको निम्ति सिमानाको सम्बन्धमा, अधिकारको सम्बन्धमा, नामाकरणको सम्बन्धमा यिनी जम्मै कुरामा त लेनदेन गर्नै पर्छ, जो कसैले पनि गर्नुपर्छ। अब हामीले जो 15 राज्यको अवधारणा अगाडि सारेका छौँ, हाम्रो पार्टीले पास गरेको छ, त्यसैमा हामी रहिरहन्छौँ भनेर भन्ने चाहिँ हाम्रो छैन। हामी 6वटा 7वटामा पनि हामी जान सक्छौँ।
नेकपा एमालेका कार्यकर्ताहरू अहिले वैचारिक हिसाबले भुत्ते भइसके, स्कुलिङ कमजोर भयो भन्ने गुनासो छ नि, किन अगाडि बढ्न सकेन?
नेकपा एमाले भित्र विभिन्न विचारबाट निर्देशित अवस्था देखा पर्यो। र यहाँ जनताको बहुदलीय जनवाद भनेको के हो भनेर भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेको काङ्ग्रेससित मिल्नु, जनताको बहुदलीय जनवाद भनेको संवैधानिक राजतन्त्रलाई मान्नु, जनताको बहुदलीय जनवाद भनेको सुधारात्मक काम मात्रै गर्नु, जनताको बहुदलीय जनवाद भनेको सर्वहारा श्रमजीवीहरूको राज्य खडा गर्ने होइन, जनताको बहुदलीय जनवाद भनेको अधिनायकत्व लागू गर्ने कुरा होइन भन्ने किसिमले पनि गएका विचारहरू छन् जो जनताको बहुदलीय जनवादसित कुनै पनि ठाउँमा कहीँ पनि तादात्म्य राख्दैनन्। तर यही हो जनताको बहुदलीय जनवाद भनेर भन्ने पनि छन्। त्यसो भएर त्यस्तो किसिमको विचारमा लागेकाहरूको बिचमा चाहिँ कुरा गर्दाखेरि यो विचार भएन के भएन भनेर भन्ने छ। तर हामी जस्तो हामीसित विचार पनि छ, स्पष्ट छ, मार्गदिशा छ, हामीले भविष्य देखेका छौँ,
कार्यकर्ताहरूलाई यहाँहरूको स्तरमा पुर्याउनुहुन्छ।
हामी पुर्याउँछौँ, हामी पुर्याइसकेका छौँ, पुर्याइसकेका। कार्यकर्ता जो हामीसित सँगसँगै आएको छ, सँगसँगै अगाडि बढेको छ, पछि सबभन्दा पछि आउने पनि छन्, भर्खरै प्रवेश पनि गरिरहेका छन्, भने तिनीहरू प्रशिक्षित हुँदै जान्छन्। अरू त यसरी पङ्क्ति तयार भइसकेको छ। अहिले नेकपा एमाले भित्र पहिलो पङ्क्ति, दोस्रो पङ्क्ति, तेस्रो पङ्क्तिसम्म पार्टी हाँक्ने गरी, केन्द्र हाँक्ने गरी तयार भइसकेका छ।
यहाँलाई एउटा आरोप लाग्छ, नेकपा माओवादीको निकट हुनुहुन्छ, उनीहरूका कार्यक्रममा बढी भूमिका देखाउनुहुन्छ।
उनीहरूको कार्यक्रममा म गएकै छैन। अब साथी भन्नुहुन्छ भने उनीहरूको कार्यक्रममा आजभन्दा 3 वर्ष अगाडि कहिले चाहिँ म एकपटक गएको थिएँ, त्यसपछि म कुनै कार्यक्रममा गएको छैन। अब सार्वजनिक क्षेत्रमा उनीहरूको पार्टीभन्दा बाहिरबाट आयोजना भएका त्यस्ता कार्यक्रममा गएको होला, तर त्यस्तो किसिमको कार्यक्रममा सबभन्दा धेरै भाग माधव कुमार नेपालले लिनुभएको छ, त्यस्तो किसिमको कार्यक्रममा झलनाथ खनालले लिनुभएको छ, केपी ओलीले त त्यति धेरै लिनुभएको छैन। त्यसपछि मात्रै मेरो सङ्ख्या आउँछ, तर कार्यक्रम मैले धेरै ल्याएको छु भन्ने होइन। नेपालको राजनीतिको सन्दर्भमा, नेपाललाई अग्रगामी परिवर्तनतर्फ लिएर जाने सन्दर्भमा र संविधान सभामा भएको 62% कम्युनिस्टहरूको सदस्य सङ्ख्या र वामपन्थी बुर्जुवाहरूको सदस्य सङ्ख्यालाई मिलाउँदाखेरि कम्युनिस्ट र वामपन्थी बुर्जुवाहरूको सदस्य सङ्ख्या मिलाउँदा 2/3 भन्दा बढी छ। त्यसलाई गोलबन्द गरेर हामीले अग्रगामी परिवर्तनकारी समाजवाद उन्मुख संविधान घोषणा गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यसको वामपन्थीहरूको ध्रुवीकरणको सङ्केत हो एउटा।
त्यसको निम्ति वामपन्थीको ध्रुवीकरण त भयो, किनभने कम्युनिस्ट र बुर्जुवाहरू सबै मिले, बुर्जुवा वामपन्थीहरू र कम्युनिस्ट वामपन्थीहरू, कम्युनिस्टभित्र पनि दक्षिणपन्थी छन्। त यिनीहरूको बिचमा एउटा साझा सहमति गरेर जाँदाखेरि वास्तवमा त्यो ठाउँमा पुग्न सकिन्छ। र मेरो चाहिँ प्रयत्न के भने नेपाली काङ्ग्रेस पनि वामपन्थी बुर्जुवा चाहिँ बनोस् भनेर भन्ने हो, मेरो चाहना पनि त्यो हो। त्यसो भयो भने देशलाई अगाडि बढाउन सकिन्छ। यदि त्यस्तो किसिम भएन भने जसरी अरू पार्टीभित्र वामपन्थी र दक्षिणपन्थीहरू छन्, त्यस्तै गरेर काङ्ग्रेसभित्र पनि दक्षिणपन्थी र वामपन्थीहरू हुन्छन् र त्यहाँभित्र भएको वामपन्थी यो देशलाई अगाडि बढाउने सन्दर्भमा एक ठाउँमा आउन सक्छ।
यो सरकारको आयु कहिलेसम्म जाला?
यो सरकार अर्को निर्वाचन घोषणा गर्दासम्म यो सरकार लिएर जान्छ।
यही सरकार रहन्छ।
यदि संवैधानिक व्यवस्था, नयाँ संवैधानिक व्यवस्थाले बिचमा परिवर्तन गर्न सक्ने कुरा केही राख्यो भनेर भने हामीले सहमति गरेकै हो कि अब हाम्रो मात्रै नेतृत्व होइन, अरूको पनि नेतृत्व हामी मान्न सक्छौँ भनेर हामीले आलो पालो कुरा गरेका छौँ। यदि संवैधानिक व्यवस्था त्यस्तो भएन भने त संविधान घोषणा भएपछि नयाँ समय अर्को चुनाव नहुँदासम्म यही सरकारले काम गर्ने भन्ने व्यवस्था चाहिँ भयो भने त यही सरकारले नेतृत्व गरेर जाने हो। सरकार पुनर्गठित हुन सक्छ, तर नेतृत्व यही हुन सक्छ।
सुरुवातमै सङ्केतहरू त्यति राम्रा देखिएका छैनन्।
सुरुवात
सरकारले पूर्णता पाउन सकेको छैन, आफ्नै पार्टीभित्र, बाहिरबाट पार्टीहरूमा त्यस्तो खालको किचलोको सरकार कसरी लामो आयु दीर्घजीवी बन्न सक्ला?
त्यो चाहिँ यो किनभने यो सरकार दीर्घजीवी हो, यो सरकार स्पष्ट मार्गदिशा भएको हो, यो सरकारलाई गिराएपछि देशलाई भद्रगोलमा लैजान सकिन्छ भनेर भन्ने तत्त्वहरूले नै यसलाई चाहिँ किचलोमा चाहिँ लैजाने कोसिस गरेका हुन्। जतिसुकै किचलोमा चाहिँ लिएर गए पनि हिरा मोती सुन जे हो त्यो हिला लाग्दाखेरि हिलो चाहिँ हुँदैन, त्यो सुनै हुन्छ। र यो सरकार संविधान घोषणा गर्नको निम्ति, शान्ति प्रक्रिया टुङ्गो लगाउनको निम्ति, नेपाल अग्रगामी परिवर्तनतर्फ जाने जग चाहिँ हाल्नको निम्ति बनेको सरकार हो। त्यसलाई त्यस्तो गर्न नदिनको निम्ति अनेकौँ प्रयत्नहरू चाहिँ भएका छन्। ती सबै कुप्रयत्नहरूलाई चिर्दै यो समस्या आइसकेको छ। अब 5-7 दिनभित्रमा सरकारको मन्त्री परिषदले विस्तार गर्छ र यसले मन्त्रालय बमोजिमको मन्त्रीहरू चाहिँ पाउने स्थिति बन्छ र चाहिँ हामी अगाडि बढ्छौँ। यस्तो 18-19वटा मन्त्रालय हुँदाखेरि 9 जना मन्त्रीले 9 महिनासम्म नेकपा एमालेको सरकार चलेकै हो। माधव कुमार नेपालले पनि अन्तिम बेलासम्म 6 महिना 7 महिनासम्म उहाँले आफ्नो मन्त्रीमण्डललाई चाहिँ पूर्णता कसरी दिने भनेर लागिरहनु भएको थियो, अनेक अनेक चाहिँ कुराहरू चाहिँ गर्दै। त्यसो भएर यो यसलाई चाहिँ त्यति त्यस्तो आकाशै खसेको जस्तो किसिमले लिन हुँदैन, टाइम लाग्छ। किनभने पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्नु भएको छ, अध्यक्षको नाताले पार्टीलाई एकताबद्ध गराउने जिम्मेवारी उहाँको हो, त्यो भूमिका उहाँले खेल्नुपर्छ होइन। बहुमत अल्पमत गरेर जाने चाहिँ हुँदैन। त्यसरी प्रधानमन्त्री चाहिँ उहाँ हो, त्यसबाट प्रधानमन्त्री नेकपा एमालेको मात्रै होइन, एमालेको नेता प्रधानमन्त्री बन्नुभएको छ, तर नेपालको प्रधानमन्त्री हो। त्यो काङ्ग्रेसको पनि, त्यो माओवादीको पनि, त्यो अरू कुनै पार्टीको पनि, पार्टीमा नलागेका जनताको पनि प्रधानमन्त्री त उहाँ नै हो। त्यसो भएर कसरी हुन्छ, सबैलाई एउटा सकारात्मक सन्देश कसरी दिन सकिन्छ भन्ने ठाउँमा जाँदाखेरि त केही समय लाग्छ नै। फेरि काम गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ, उहाँको चाहिँ त्यसरी एकदम भिडन्तको स्थिति सिर्जना गरिदिइहाल्ने, ध्रुवीकरण गरिहाल्ने, एउटा र अर्काको बिचमा लडाइँ गराइहाल्ने त्यस्तो किसिमको क्यारेक्टर पनि उहाँको होइन प्रधानमन्त्रीको। उहाँ चाहिँ पार्टीमा रहँदाखेरि पनि, म मन्त्री बन्दाखेरि पनि उहाँले त एउटा समन्वयात्मक किसिमले नै चाहिँ अगाडि बढ्ने भूमिका खेल्नुभएको हुनाले त्यो समन्वयात्मक किसिमको आम चरित्र उहाँको त्यो काम चाहिँ गर्नको निम्ति उहाँलाई टाइम लागेको छ। र
अन्त्यमा एउटा कुरा भनिदिनुहोस् न, शान्ति प्रक्रिया पहिले या संविधान जारी पहिले?
शान्ति प्रक्रिया पहिले हुन्छ। शान्ति प्रक्रिया र संविधान निर्माणको काम सँगसँगै हुन्छ। त्यसको रूपरेखा कसरी के गर्ने भन्ने कुरो टुङ्गिन्छ। अघिल्लो दिन या त्योभन्दा पहिले या 10 दिन पहिले कहिले शान्ति प्रक्रियाको घोषणा हुन्छ, त्यसपछि संविधान घोषणा हुन्छ।
हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई एक मुठी धन्यवाद।
धन्यवाद मेरो तर्फबाट।
दर्शक महानुभाव, कार्यक्रम मोफसल चौतारीको लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।